नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई यस्तो भिडियो, प्रतिनिधिमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु कि पोखराको एउटा प्रतिनिधि एउटा बिरौटामा एक ठाउँमा गाडी सिकिरहेको दृश्य मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यो रात दिन सधैँ दिनौँ यहाँ सिक्ने क्रमहरू विद्यार्थीहरू छन्। अहिलेको क्रममा यो भिडियोको नौलोपन के भनेको भन्दाखेरि सबै बच्चाहरू 12 पास गरी सबै गाडी सिक्ने, बाइक स्कुटी सिक्ने, त्यसपछि विदेश जाने यो ट्रेन्ड सबैमा बढेको छ। सबै गाडी सिक्ने, विदेश जाने यो क्रम दिनौँ चलिरहेको छ, हरेक दिन चलिरहेको छ। यसरी सिकिरहन्छ सिकिरहन्छ विद्यार्थीहरू अनि विदेश जान्छन्, ताकि अब नेपालको स्थिति अब खाली खाली हुने अवस्था आइपरेको छ। नेपालमा गाडी सिकेर विदेश जाने यो ट्रेन्ड चाहिँ नि सिप सिक्ने भन्ने कुरो नेपालको यो ट्रेन्ड नै बनेको छ। आदरणीय दर्शकवृन्द, अब पोखराको घरहरूमा बुढाबुढीले मात्र घर कुर्ने, छोराछोरी सबै विदेशमा जाने स्थिति आइपरेको छ। आदरणीय दर्शकवृन्द, यो सबैको यो ट्रेन्ड नै त्यस्तो बसेको छ, किनभने नेपालको अहिले परम्परा नै प्राइभेट स्कुलमा पढ्ने, त्यसपछि विदेशमा जाने, ताकि प्राइभेट स्कुलहरू वैदेशिक रोजगार विदेश जाने मेन पावर उत्पादन गर्ने कम्पनी जस्तो बनेको छ, ताकि नेपालको उत्थान, नेपालको विकास र नेपालको सेवा गर्ने होइन कि विदेशको सेवा गर्ने, विदेशमा गएर काम गर्ने मेन पावर उत्पादन गर्ने कम्पनी तयार भएको छ। विदेशमा पढ्न जान्छन्, विदेशमै पलायन हुन्छन्, नेपाल फर्कँदैन, नेपालमा टुरिस्ट भएर पर्यटक भएर घुम्न आउँछन्। ताकि यस्ता यस्ता पनि पोखरामा देखिएको सुनेको छ कि पोखरा घुम्न आउने, आफ्नो घरमा नबसेर लेक साइडतिर होटेलहरूमा रिसोर्टहरूमा बस्ने त्यस्तो ट्रेन्ड पनि बसेको छ। आदरणीय दर्शकवृन्द, यो नेपालको अब अर्थतन्त्र नै के भएको छ त, सबै नेपालको पैसाहरू सबै विदेशमा पढ्न जानको लागि सबै विदेश पठाउनु पर्ने बाध्यता छ। सबैको लगभग 99% को सबै अब विदेश पठाउने, विदेश पलायन हुने, कि अब युरोप, अमेरिका, अस्ट्रेलिया जाने, राम्रो राम्रो मुलुकमा जाने, कोरिया जाने, जापान।
आदरणीय दर्शकवृन्द,
पहिला पहिला गाउँ रित्तियो, बुढाबुढीले गाउँ कुर्नुपर्ने अवस्था भयो, छोरा बुहारी सबै सहरमा बस्न थाले भनेर भनिन्थे। अब ती सहर बजारमा बसेका छोरा बुहारीका छोराछोरी फेरि सबै विदेश पलायन भयो, विदेश पलायन हुनुपर्ने बाध्यता भयो। ल हेर्नुहोस् त, दिनौँ दिन दिनै एउटा चाहिँ कालिलो दिनदिनै गाडी सिक्न आउँछन्, यहाँ गाडी सिक्न आउने एउटा आउँछन्, एउटाले कोर्स पुरा गर्छन्, एक महिना, हप्ता, 15 दिन, एक महिना, 2 महिना गाडी सिक्छन्, जान्छन्, फेरि अर्को विद्यार्थी आउँछन्। यो क्रम दिनदिनै निरन्तर चलिरहेको छ। यो क्रमले के बुझाउँछ भने जसलाई सोधे पनि यो विदेशको भिजाको एप्लाई गरेका छन् यो विद्यार्थीहरू सबै, ताकि यो विदेशको भिजा एप्लाई गर्ने, स्टुडेन्ट भिजामा जाने यो अनिवार्य जस्तो भयो। अहिलेको शिक्षा नै, नेपालको शिक्षा नै कस्तो भइदियो भने अनिवार्य विदेश जानै पर्ने जस्तो देखियो। त्यसकारण यो बेलामा अब सम्बन्धित निकायले, नेपाल सरकारले अब यसको बारेमा के सोचिएको छ, अब ग्लोबल युग हो, स्वतन्त्रताको युग हो, स्वतन्त्रताको युगमा ग्लोबल युगको नाममा अब ग्लोबल यो संसारीकरण भएको कारणले नेपाल जस्तो सानो मुलुकलाई, यो अविकसित देशलाई ठुलो असर पुर्याएको कुरा यहाँहरूलाई अवगत भएकै कुरा छ। ल हेर्नुहोस् त, यसरी ड्राइभिङ सिक्ने एउटा चाहिँ यो प्रतिनिधि एउटा संस्था मात्र, यस्ता सयौँ सेन्टर इन्स्टिट्युटहरू छन् पोखरामा, काठमाडौँमा, विराटनगरमा, भैरवामा, मुख्य मुख्य नेपालको मुख्य मुख्य सहरमा कति इन्स्टिट्युटहरू छन्, कतिमा गाडी सिकिरहेका छन्, ती सबै विदेश जानको लागि, ताकि नेपालमा सिप सिकेर नेपालमा स्वरोजगार बन्नको लागि त 100मा एक पोइन्ट ताकि 0.5% मात्र होला, अरू सबै वैदेशिक रोजगारकै लागि स्टुडेन्ट भिजामा जाने, वहीँ पिआर लिने, कार्ड बनाउने, वहीँको नागरिकता लिने, उहाँको ग्रिन कार्ड बनाउने प्रोसेसमै सबै छन्, ताकि नेपाल एउटा विदेशमा पठाउने एउटा चाहिँ मेन पावर एउटा फ्याक्ट्री जस्तो भएको छ। आदरणीय दर्शकवृन्द, यो प्रस्तोताले आज एउटा कौतूहलता लागेर नेपालको स्थिति सबै यसरी गाडी सिकेर सबै विदेश जाने क्रम देखेको हुँदाखेरि एउटा छोटो भिडियो प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी हामीले सुनेका छौँ, देखेका छौँ, भोगेका छौँ, नेपालीहरूले भोगेका छौँ। गाउँका जग्गाहरू बाँझ भए, गाउँको जमिनहरू सबै बाँझो भयो, गाउँको जमिनमा बनमासाले भरियो, गाउँ शून्य भयो, उजाड भयो। यो सबैको साझा श्रुति हो। हामीले सबै सुन्दै आएको, भोगेका पनि छौँ हामीले। ताकि विभिन्न चिया गफमा यो टटकारो रूपमा उठ्छ। नेपालको भविष्य सुन्दर छैन। हामीले के गर्ने भन्ने बारेमा हाम्रो ताकि नेपालीहरूको सोच नै छैन जस्तो छ। अनि नेपालको विकास विकास भन्छौँ हामी। कसरी विकास? तपाईँको गाउँहरूमा बाटाघाटा पुगेका छन्, बिजुली पुगेका छन्, पानी पुगेका छन्, तर गाउँ रित्तिँदैछ। रित्तिएर सहरीकरण, सहर भरिएको छ, मुख्य मुख्य सहरहरू भरिएका छन्, तर अहिले त मुख्य मुख्य सहरहरू तपाईँको गाउँमा बाँझो भए जस्तै घरहरू अब खाली हुने, बुढाबुढीले कुरेर बसे। हामीले सोध्ने गर्छौँ, बुढाबुढीहरूलाई सोध्ने गर्छौँ, घर कुरेर बसेका छन्। म त अमेरिका गएर बसेको एक महिना पनि बस्न सकिनँ, 2 महिना पनि बस्न सकिनँ, बडो जेल जीवन जस्तो भयो भनेर नेपालमा फर्केर घर कुरेर बसेका छन्। ताकि भेटघाटमा भन्ने गर्छन्, मेरा छोराछोरी त विदेशमा छन्, छोराछोरी त मेरा क्यानाडा छन्, अस्ट्रेलिया छन्, युरोप छन्, अमेरिका छन् भनेर भन्ने गर्थे। तर मनमा शान्ति छैन भन्ने ती बुढाबुढीको मुहारले प्रष्ट देखिन्छ नि। बुढाबुढीको मुहार, पोखराका ठुल्ठुला दरबार जस्ता घरहरू कुरेर बसेका बुढाबुढीहरूले केसम्म भन्न भ्याउँछन् भने नेपालको अब यो घर जग्गा बेचेर विदेशमै अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा फ्ल्याट लिनुपर्ने अवस्था छन् र त्यो कुरा छोराछोरीले अनुरोध गरिरहेका छन् भन्ने पनि हामीले सुनेका छौँ। अब हामीले भविष्यमा के देख्छौँ? हामीले भन्ने गर्छौँ, पोखरा बजारमा जग्गाको मन्दी भयो अरे, जग्गाको कारोबार बन्द भयो अरे, अर्थतन्त्र डामाडोल भयो अरे, यिनीहरू खत्तम भयो अरे भनेर भन्ने गर्छौँ, सुन्ने गर्छौँ। अर्थविदहरूले पनि विभिन्न विश्लेषण गरेका हामी देख्छौँ। तर नेपालको समस्याको समाधान के हो त? ग्लोबलाइजेसन, सांसारीकरण युगमा को स्वतन्त्र रूपले विभिन्न युनिभर्सिटीहरू छानी छानी पढ्न पाउनुपर्छ। यो पाउनुपर्ने शिक्षाको मौलिक हक पनि हो। तर शिक्षाको मौलिक हकको नाममा नेपालको शिक्षा त यस्तो भइदियो कि विदेश पठाउने एउटा कल कारखाना हो, ताकि यो नेपालको लागि होइन। मैले यो कुरा किन भन्न लागिरहेको भने धेरैजसो यहाँ विद्यार्थीलाई सोद्धाखेरि किन विदेशमा जाँदा विदेशमा महँगो पर्छ, डलर तिरेर चाहिँ गाडी सिक्नुपर्छ, त्यसकारण हामी छुट्टीमा गाडी सिक्न आएको र कुनै चाहिँ गाडीको विदेश जाने प्रोसेसमा छ, त्यसकारण गाडी सिकेर जाउँ भनेर गाडी सिक्न आएको भनेर अधिकांश विद्यार्थीले त्यही भन्छन्। ताकि गाडी सिकेर नेपालमै स्वरोजगार बन्ने भन्ने त चाहिँ 100मा 1.5% मात्र भेटिन्छ, ताकि भेटिँदै भेटिँदैन। गाडी सिक्ने गरेछन्, गाडी व्यवसायहरू फस्टाउँदैछन्, गाडी सिकाउने क्रम चल्दैछ। तर यो कहिलेसम्म चल्ने? यो गाडी सिकाउने क्रम पनि अब निकट भविष्यमा सकिन्छ, किनभने निकट अब बच्चा बच्ची पनि विदेशै जान्छन्, अब बाउ विदेशमा छोराछोरी पनि वहीँ पढ्छन्। अहिले त कस्तो छ भने अनिवार्य रूपमा 12 पास गर्नुपर्ने, 12 पास नगरी विदेशमा प्रोसेस गर्न नपाउने, त्यो भएर 12सम्म पढाइन्छ। हामीले देखेका छौँ, तपाईँहरू सबैले भोगेको कुरा हो। नेपालको सामुदायिक क्याम्पसहरू, पोखराको पृथ्वीनारायण क्याम्पस भनेको नेपालकै सबभन्दा धेरै विद्यार्थी, सबभन्दा ठुलो क्याम्पस हो। तर हेर्नुहोस् त, त्यहाँ पनि विद्यार्थीको बिजोग छ अहिले। विद्यार्थीको सङ्ख्या नै छैन त्यहाँ। पढ्ने विद्यार्थी कहिले पिएन क्याम्पस पनि सुनसान जस्तो लाग्छ। यो प्रश्न लागेकै छैन। पिएन क्याम्पसमा घुम्न गएको, पहिला पढेको ठाउँ भनेर घुम्न गएको, पहिला जस्तो चहल पहल हुन्थ्यो, अहिले त त्यहाँ पनि सुनसान जस्तो पो देखिन्छ। यसको अर्थ के बुझाउँछ भने सामुदायिक क्याम्पसमा त प्राय अब पढ्नै खोज्दैन। सामुदायिक क्याम्पसमा पढ्यो भने इङ्ग्लिस अलिक कमजोर हुन्छ अरे, विदेशको लागि पनि इङ्ग्लिस पढ्नै पर्ने अनिवार्य। त्यसकारण यी प्राइभेट शैक्षिक संस्थाहरू, प्राइभेट क्याम्पसहरू, प्राइभेट बोर्डिङहरू, प्राइभेट हाई स्कुलहरू सबै विदेश पठाउनको लागि टोफेल, आइएल्स, पिटिई गर्नको लागि प्र्याक्टिस गराउने र विदेश पठाउने हामीले सुन्ने गरेका छौँ। विदेशमा जापानिजहरू, चाइनिजहरू, विभिन्न देशका मुलुकका व्यक्तिहरू आफ्नो देशको भाषालाई प्राथमिकता दिन्छन् ताकि तिनीहरू अङ्ग्रेजी तिनीहरूले राम्रोसँग जान्दै जान्छन्। हाम्रो त ठिक उल्टो, नेपाली त नेपाली जानेर त अर्थै भएन, इङ्ग्लिस नजान्ने हो भने विदेश जानको लागि कामै नलाग्ने भयो। आदरणीय दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो तपाईँलाई सल्लाह सुझाव दिनुहोला। मैले त यथार्थ कुरो त नेपालको यथार्थ कुरो चित्रण गर्न खोजेको, जति जानेको छु यो प्रस्तोताले त्यति चित्रण गर्न खोजेको। तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई खल्लो लाग्यो, तपाईँलाई सहज लाग्यो कि तपाईँलाई अप्ठ्यारो लाग्यो, सल्लाह सुझाव पनि दिनुहोला। र यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब र कमेन्ट र सल्लाह सुझाव पनि दिनुहोला, ताकि यो एउटा प्रतिनिधिमूलक छोटो मैले भिडियो मात्र प्रस्तुत गरेको, ताकि यो त चाहिँ देशभरिको टटकारो समस्या त चाहिँ ताजा छँदैछ। आदरणीय दर्शकवृन्द, यसरी यो भिडियो स्किप नगरिकन हेरिदिनु होला र चाहिँ सल्लाह सुझाव दिन नभुल्नु है, किनकि यो प्रस्तोताले यस्ता यस्तै भिडियो ल्याउने जमर्को गरिरहेको छ, ताकि नेपाल रित्तिने भयो, नेपालमा को को बस्ने, अब बुढाबुढी मात्र बस्ने, बुढाबुढी विदेशमा नअटाउने यस्तो स्थिति नेपालमा आइरहेको छ। यस्तो चित्रण यो प्रस्तोताले को मनमा कौतूहलता जागेर, उत्सुकता जागेर यो भिडियो प्रस्तुत गरेको छ। यो त सानो एउटा चाहिँ सानो इन्स्टिच्युट, एउटा सानो इन्स्टिच्युट मात्र हो, यस्ता त कति छन् कति छन्, ताकि आइएल्स, पिटिई, टोफेल पढ्नेहरू कति लड्को छ, कति भिड छ। अब एयरपोर्टको भिड हेर्ने हो भने मैले यो पनि प्रस्तुत एक दिन गर्नेछु। एयरपोर्टको भिड तपाईँले देख्नु भएको छ, एयरपोर्टमा कति भिड छ, ताकि वैदेशिक अध्ययनको लागि।